गुल्मीमा बस दुर्घटना भएको छ। जिल्लाको रुरुक्षेत्र गाउँपालिका- १ मक्वादी स्थित रिडि-तम्घास मुख्य सडक खण्डमा बस दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय गुल्मीका अनुसार आज पोखरादेखि तम्घासतर्फ आउँदै गरेको लु 1 ख 8175 नम्बरको बस दुर्घटना भएको हो। बस सडकबाट अन्दाजी 50-60 मिटर तल खसेको छ। उक्त बसमा 13 जना यात्रुहरू सवार रहेको प्रहरीको भनाइ छ। एकजना गम्भीर घाइतेको रुरु प्राथमिक स्वास्थ्य केन्द्र रिडीमा उपचार भइरहेको छ। अन्य घाइतेहरूको उद्धार कार्य जारी रहेको इलाका प्रहरी कार्यालय रिडीका प्रमुख प्रहरी निरीक्षक अनिल थापाले जानकारी दिए। जानकारी पाउनासाथ आफूहरू त्यसतर्फ जाँदै गरेको जिल्ला प्रहरी कार्यालयका डीएसपी शङ्कर पोखरेलले बताए।